सम्पूर्णमा नमस्कार। विशेष हिजो अस्ति मात्रै डब्लुबीएसआरडीए मार्फत जुन डिजास्टरको टेन्डर भएको थियो, त्यो सन्दर्भमा हामीले प्रेस गरेका थियौँ। अनि त्यसको प्रेस गरे बापत धेरै क्षेत्रहरूबाट धेरै जनसम्पर्कको क्रममा हामीसँग धेरै यस्ता फिडब्याकहरू आए अनि उहाँहरूले आफ्नो आफ्नो जग्गाको कामहरूको बारेमा सार्वजनिक गरिदिने अपिल पनि साधेका थिए। अनि त्यसै फलस्वरूप जुन डब्लुबीएसआरडीए मार्फत चाहिँ डिजास्टरको काम भएको थियो कालिम्पोङ क्षेत्रमा डिस्ट्रिक्टभरि नै ६८ करोड ९३ लाख ५४ हजार २२२ रुपियाँ, टोटल मोटमा २६वटा टेन्डर भएको थियो। त्यो टेन्डरभित्र चाहिँ कुन कुन क्षेत्रमा कुन कुन रोडहरू परेको थियो, कुन कुन कामहरू परेको थियो, आज जनताले जान्न चाहेको त्यो गुनासो अनि उहाँहरूकोबाट स्वयं त्यो अपिल आउँदाखेरि म आज यस प्रेस मार्फत म सम्पूर्णलाई बताउन चाहन्छु। विशेष गरेर आजको यस प्रेसमा म केवल कालिम्पोङमा चारवटा ब्लक छ, लाभा, गोरुबथान, पेदोङ ब्लक अनि कालिम्पोङ १। तीमध्ये आज म केवल लाभा खण्ड अन्तर्गत यो सन्तुकको रोडमा उभिएर आज निरीक्षणको गर्ने क्रममा म आज लाभा खण्डभित्रको जति पनि डिजास्टर मार्फत काम निस्केको थियो, त्योहरू म आज सार्वजनिक गर्न गइरहेको छु। केवल यो जनताले राम्रोसँग सुन्नुहोस्, किनभने यो जनताको लागि आएको बजेट हो, यो तपाईँहरूको निम्ति आएको, तपाईँको ट्याक्स तिरेको, तपाईँले कर तिरेको पैसाले आज तपाईँको बाटो बनिँदैछ। त्यसै कारण तपाईँहरूले जहाँ जहाँ काम भएको छैन, तपाईँहरूले यसको निम्ति हेर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, दलपचन ग्राम पञ्चायत लाभा खण्ड अन्तर्गत १४ माइल टु विद्याङ १ करोड 39 ल्याक्स पोइन्ट 58को बजेट छ, जसको कामको रिपोर्ट देखिँदैछ। 55% काम कम्प्लिट भइसकेको छ भनेर बताइएको छ। त्यस्तै प्रकारले दलपचन जिपीमा हिमुल chilling plant to 15 mile upper Rishi road, जसको एमाउन्ट छ ६० लाख रुपियाँ, 60% काम भइसकेको यस रिपोर्टले बताइएको छ। त्यस्तै प्रकारले लाभा खण्ड अन्तर्गत पयुँ जिपीमा 17 माइल फाटक टु पयुँ 1 करोड 44 लाख पोइन्ट 57, 65% बाटो कम्प्लिट भएको रिपोर्ट छ, जुन चाहिँ 17 माइल फाटकदेखि पयुँसम्मको छ। यो पनि डिजास्टरको काम हो। यसमा पनि तपाईँहरूको काम गुनासो के कस्तो छ, तपाईँहरूले हेरेर तपाईँहरूले भन्नुहोस्। त्यसरी नै सन्तुक जिपीभित्र Mirik RC church to lower Santuk 61 lakh point 99, 85% road complete भइसकेको यसको पनि डाटा छ, जुन चाहिँ तपाईँको यो डाटा अनुसार जहाँसम्म लाग्छ, मेरो आफ्नै गाउँ पनि सन्तुक जिपी भएको कारणले गर्दाखेरि मैले पब्लिक फिडब्याक पाउँदाखेरि 61.99 ल्याक्सको काम नभएको गुनासो पाएको छु अनि 85% काम कम्प्लिट नभएको रिपोर्ट पाउँदैछु। त्यसै कारण सन्तुक जिपीका जति पनि लोवर भेगका चर्चको एरियाको यो RC Mirik church to lower सन्तुकसम्मको तपाईँहरूले आफ्नो बाटोको रिपोर्ट तपाईँहरूले हेर्नुहोस्, कहाँ काम भएको छ छैन। त्यस पश्चात तपाईँहरूले यसको निम्ति सम्पर्क साधेर यसको लागि अगाडि बढ्नुहोस् भन्ने पनि म तपाईँहरूलाई बताउन चाहन्छु। त्यसरी नै लाभा खण्ड अन्तर्गत साङ्से जिपीमा साङ्से रोड टु फिकले 1 करोड 10 लाख 46.46, 75% road complete। Kharka boot to lower Khamdung Raigaon 49 lakhs point 19, 10% road complete। Bhange to Bimbong 69.61, 25% road कम्प्लिटको report छ। त्यस्तै प्रकारले लाभा खण्ड अन्तर्गत गिडाब्लिङमा बखिम फरेस्ट खुनी गाउँ गोलाइ टु कटरे 2 करोड 14 लाख पोइन्ट 57, यो रोडलाई 90% कम्प्लिट भएको रिपोर्ट यहाँ देखाइएको छ। तपाईँहरूले विचार गर्नुहोस्, यो रोड 90% कम्प्लिट भएको छ छैन, त्यसमा पनि तपाईँहरूले हेर्नुहोस् गाउँवासीले, क्षेत्रवासीले। त्यसरी नै Dabling to Pakang 74 lakhs point 60, 100% road complete भइसकेको फिजिकल प्रोग्रेस रिपोर्ट छ। त्यसमा पनि तपाईँहरूले गिडाब्लिङवासीले, डब्लिङवासीले यसको पनि हेर्नुहोस्। अनि त्यस्तै प्रकारले लाभा खण्ड अन्तर्गत गिडाब्लिङभित्र नै Gidabling to Pochak 59 lakhs rupees, 10% बाटो complete। Changdung to Pasabong 59.25 lakhs rupees, 15% road complete। Gidabling बजार टु लोवर सेरिकल्चर 54 लाख पोइन्ट 08, 75% road complete। त्यस्तै गुम्बा डाँडा to Chummang bridge 74.38, 10% road complete। यसैले गर्दाखेरि आज म लाभाको मात्र म तपाईहरुलाई लाभा खण्डको मात्र यसरी रिपोर्ट बताउँदैछु। यसरी नै गोरुबथानबाट पनि धेरै फिडब्याक आइरहेको छ, पेदुङ जिपीबाट स्पेसल्ली कागे लिङ्सेबाट चाहिँ अनि यो क्षेत्रबाट पनि धेरै सार्वजनिक गरिदिने मलाई अनुरोध आइरहेको छ। यसोसले गर्दाखेरि म पेदुङ खण्डमै गएर लाभाको लाभा, गिडाब्लिङको गिडाब्लिङ खण्डमा नै गएर म यो रिपोर्टहरू सार्वजनिक गर्ने म तपाईहरुसँग प्रतिश्रुति पनि गर्न चाहन्छु। विशेष गरेर यो जनताको कर तिरेको पैसा हो, यो डिजास्टरको बजेट आएको पैसा हो। यसमा विभिन्न विभागको अलरेडी नै कामहरू चलिरहेको छ, या विभागले अलरेडी PMGSY को होस्, पद्मश्रीको होस्, RIDF को होस्, अलरेडी त्यसको मेन्टेनेन्सको कामहरू चलिरहेको, मान्छेलाई भइरहेको आवास पनि भइरहेको छ। अनि फेरि उनीहरूले डिजास्टरको बजेट यही रोडमा आएको भन्दाखेरि उनीहरूले यो कुराहरू छुट्याउन सकेका छैन। यदि त्यस्तो कुराहरू छ भने तपाईहरुले भन्नुहोस्, राख्नुहोस्, राम्रोसँग सम्बन्धित निकायसँग खोज्नुहोस्। होइन भने म तपाईलाई बताउन चाहन्छु, मलाई सम्पर्क गर्नुहोस्, हामीसँग सम्पर्क साध्नुहोस्। यसको निम्ति तपाईहरुसम्म हर हमेसा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अगाडि हुन्छ, सदैव हुन्छ। अनि यसको निम्ति जरासम्म पुगेर यो काम अनगोइङ काम छ, यो कामको आज बिल भएको छैन। त्यसोसले गर्दाखेरि यो काम जबसम्म जिउँदो रहन्छ तबसम्म नै तपाई हामीले खोजेर चाहिँ तपाई हाम्रो गाउँमा आएको विकासलाई चाहिँ सुनिश्चित ढङ्गमा बनाउनु तपाई हाम्रो जिम्मेवारी अनि कर्तव्य ठानेर चाहिँ तपाई हामीले गर्न लगाउनुपर्छ भन्ने तपाईहरुले पनि सोचेर चाहिँ जनगुनासो नगरिकन चाहिँ तपाईहरुले यसलाई अगाडि बढाइदिनुहोस् भन्ने पनि म जनतासम्म अपिल गर्न चाहन्छु। अनि यदि यो विषयमा तपाईहरुलाई थप कुनै पनि हाम्रो तर्फबाट कसैले सुनवाई भएको छैन, तपाईहरुले भन्दा पनि कसैले सुन्दै छैन भने तपाईहरुले हामीसँग सम्पर्क साध्नुहोस्। यो जनताको आएको पैसा हामी जसरी पनि काम गराएर छाड्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हिजो पनि जनतासँग थियो, भोलि पनि रहन्छ अनि जनताको हक अनि अधिकारको निम्ति सदैव लड्ने राजनैतिक दल हो भन्न चाहन्छु। विशेष गरेर फेरि पनि आज लाभा खण्डको निम्ति यो तपाईहरुले राम्रोसँग निगरानी गरिदिनुहोस्, हेरिदिनुहोस् अनि हामीसँग फेरि पनि सम्पर्क साधिदिनुहोस् भन्ने म आशा साच्दछु। यसरी नै अन्य ब्लकको अन्यको म आउने दिनमा भोलि पर्सि गर्दै तपाईहरुसँग यो रिपोर्ट फेरि सार्वजनिक गर्नेछु। विशेष गरेर सम्पूर्णमा धन्यवाद।